नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले विश्वमा कुनै पनि शक्तिले भारतलाई आफ्नो मामिलाहरूसित जुझ्न बारेमा निर्देश दिन सक्दैन भनी बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा आध्यात्मिक शिखर सम्मेलनको महत्वमाथि जोड़ दिनुहुँदै यसलाई नशामुक्त भारतको दिशामा एउटा ठूलो पाइला बताउनु भएको छ। संसदको भोलिदेखि शुरू भइरहेको मनसून सत्र अघि सरकारले आज सर्वदलीय बैठक बोलाएको छ। महिला क्रिकेटमा हिजो इंग्ल्याण्डले दोस्रो एक दिवसीय क्रिकेट म्याचमा भारतलाई 8 विकेटले पराजित गरेको छ अनि मौसम विभागले आज केरल अनि तटीय कर्नाटकमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले विश्वमा कुनै पनि शक्तिले भारतलाई आफ्नो मामिलाहरूसित जुझ्न बारेमा निर्देश दिन सक्दैन भनी बताउनु भएको छ। श्री धनखड़ले हिजो नयाँ दिल्लीमा भारतीय रक्षा सम्पदा सेवाको 2024 ब्याचका प्रशिक्षु अधिकारीहरूलाई भन्नुभयो कि यस सम्प्रभु राष्ट्रमा सबै निर्णय यसको नेतृत्वले लिँदछ।
All decisions in this country, a sovereign nation, are taken by its leadership. There is no power on the planet to dictate India how to handle its affairs. We do live in a nation and nations that are a committee. We work in togetherness, we work in tandem. We have mutual respect, diplomatic dialogues.
उपराष्ट्रपतिले देशमा विभाजनकारी भावना उत्पन्न गर्ने प्रयाससहित धेरै चुनौतीहरू रहेको पनि बताउनुभयो। उहाँले देश विकसित भारतको दिशामा अग्रसर भइरहेको पनि बताउनु भएको छ। श्री धनखड़ले अपरेशन सिन्दूरको अवधि नागरिकहरूमाथि हमला नगर्ने अनि केवल आतंकवादी ढाँचालाई लक्षित गर्ने भारतको असल निर्णयको प्रशंसा गर्नुहुँदै भारत देशले शान्ति अनि अहिंसामा विश्वास गर्ने कुरो पनि बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा आध्यात्मिक शिखर सम्मेलनको महत्वमाथि जोड़ दिनुहुँदै एउटा लेख साझा गर्नुभएको छ अनि यसलाई नशामुक्त भारतको दिशामा एउटा ठूलो पाइला बताउनु भएको छ। केन्द्रीय युवा कार्यक्रम अनि खेल मन्त्री मनसुख माण्डवियाको एउटा पोस्टको उत्तरमा श्री मोदीले भन्नुभयो, डाक्टर माण्डवियाले विस्तारसित बताउनु भएको छ कि युवा आध्यात्मिक शिखर सम्मेलन कुन प्रकारले नशामुक्त भारतको निर्माणको दिशामा महत्वपूर्ण पाइला हो। MY Bharat पहल अन्तर्गत युवा आध्यात्मिक शिखर सम्मेलन काशीको पवित्र घाटहरूमा विकसित भारतको निम्ति नशामुक्त युवा विषयमा आयोजित गरिएको थियो। यो शिखर सम्मेलन मोदी सरकारको नशामुक्त भारत अभियानको भाग हो, जसको उद्देश्य युवाहरूको नेतृत्वमा धेरै पहलहरूको माध्यमबाट मादक पदार्थको सेवन समाप्त गर्नु हो। डाक्टर माण्डवियाले आफ्नो पोस्टमा यस कुरामाथि जोड़ दिनुभएको छ कि यो शिखर सम्मेलन केवल एक आध्यात्मिक बैठक मात्र नभएर नशाको लत विरूद्ध एक राष्ट्रव्यापी युवा आन्दोलनको शुरूआत हो। उहाँले भारतको युवा नशाको खतराबाट मुक्त भविष्यलाई आकार दिनमा अग्रणी भूमिका निर्वाह गरिरहेको छ भनी लेख्नु भएको छ। सरकारले संसदको भोलिदेखि शुरू भइरहेको मनसून सत्र अघि आज सर्वदलीय बैठक बोलाएको छ। बैठकमा सरकारले संसदका दुवै सदनको सुचारू सञ्चालनको लागि सबै राजनैतिक दलहरूसित सहयोगको अपेक्षा गरेको छ। संसदको मनसून सत्र अघि विपक्षी इन्डी गठबन्धनका नेताहरूले भिडियो कन्फरेन्स मार्फत बैठक गरेका छन्। बैठकमा सत्रको अवधि विपक्षको रणनीतिमाथि विचार विमर्श भयो। बैठकमा कंग्रेस, तृणमूल कंग्रेस, समाजवादी पार्टी, शिवसेना, UBT, DMK, Makpa, NCP, Sharad Pawar गुट लगायत अन्य दलहरू सहभागी थिए। बैठकमा कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, लोकसभामा विपक्षका नेता राहुल गान्धी, समाजवादी पार्टीका नेता रामगोपाल यादव, डीएमके नेता त्रिची शिव लगायत अन्य सहभागी थिए। मीडियासँग कुरा गर्दै बैठकको क्रममा पहलगाम आतंकवादी हमला र अपरेशन सिन्दूर जस्ता मुद्दाहरू मनसून सत्रमा उठाउने विषयमा दलहरूबीच सहमति भएको कंग्रेस सांसद प्रमोद तिवारीले बताउनुभयो। ओडिशा सरकारले राज्यका कलेज र विश्वविद्यालयहरूमा छात्राहरूको सुरक्षा सुनिश्चित गर्न एक विशेष कार्यक्रम शक्तिश्री शुरू गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री मोहन चरण माझीले भुवनेश्वरमा सो घोषणा गरेका हुन्। यो कार्यक्रम राज्यको उच्च शिक्षा विभाग अन्तर्गत सबै 16 विश्वविद्यालयहरू र 730 सरकारी र सहायता प्राप्त कलेजहरूमा लागू गरिनेछ। बालेश्वर स्थित एफएम कलेजकी एक छात्राले आत्महत्या गरेको केही दिनपछि यो घोषणा गरिएको हो। सिक्किममा पाक्योङ जिल्ला प्रशासनले कृषिका लागि बाँझो भूमिको पुनरुद्धार सम्बन्धी मिशन अन्तर्गत बाँझो जमीनको खेती गर्न पहल गरेको छ। पछिल्लो 18 महिनामा जिल्लामा 200 एकड़ भन्दा बढ़ी बाँझो जमीनमा खेती गरिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा जिल्ला प्रशासनले बाँझो जमीनलाई उर्वर बनाउन ग्रामीण समुदायलाई निरन्तर प्रेरित गरिरहेको सरकारी स्रोतले जनाएको छ। पाक्योङमा यस पहल अन्तर्गत कोदो खेतीलाई पनि बढ़ावा दिएको छ। स्थानीयवासीको सक्रियतामा करिब 25 एकड़ बाँझो जमीनमा खेती गरिँदै आएको छ। पछिल्लो समय सामसिङ क्षेत्रमा कोदो खेती शुरू गरेको थियो। यस पहलले चालू सिजनमा थप 50 देखि 60 एकड़ जमीनमा कोदो खेती गर्ने अपेक्षा गरिएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। स्थानीय कृषि अनि उद्यमितालाई बढ़ावा दिनका लागि हिज नागाल्याण्डको किफिरे जिल्लाको लोङ मात्रामा जिल्ला प्रशासन अनि बागवानी विभागको तर्फबाट पहिलो आप महोत्सव आयोजित गरियो। होमगार्ड, नागरिक सुरक्षा अनि राहत एवं पुनर्वास सल्लाहकार एस किमसुमे यिमचुंगुरले किसानहरूलाई महोत्सवपछि पनि आपको खेती जारी राख्नका लागि प्रोत्साहित गर्नुभयो तथा उपजलाई बजारहरूसम्म पुर्याउनमाथि जोड़ दिनुभयो। उहाँले आधुनिक मसिनरी अनि अन्य प्रणालीहरूको माध्यमबाट कृषिलाई समर्थन दिनका लागि सरकारको प्रतिबद्धताको पनि उल्लेख गर्नुभयो। भारतले अस्ट्रेलियाको सनसाइन कोस्टमा 66औं अन्तर्राष्ट्रिय गणित ओलम्पियाडमा 3वटा स्वर्ण, 2 रजत अनि एउटा कांस्य पदक जितेको छ। दिल्लीको कनौ तलवार अनि आरव गुप्ता तथा महाराष्ट्रको आदित्य मंगुडीले स्वर्ण पदक जितेका छन्। कर्नाटकको एबल जर्ज मेथ्यू अनि दिल्लीको आदेश जैनले रजत पदक जितेका छन् भने दिल्लीको अर्चित मानसलाई कांस्य पदक प्राप्त भएको छ। प्रतियोगितामा 69 महिला प्रतिभागीहरूसहित कुल 630 विद्यार्थीले भाग लिएका थिए। 1958 पछि भारतले यस ओलम्पियाडमा 3 स्वर्ण पदक जितेको यो दोस्रो पटक हो। मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवको दुबई र स्पेनको 7 दिने विदेश भ्रमण सम्पन्न भएको छ। मुख्यमन्त्रीको यो भ्रमण मध्य प्रदेश ग्लोबल डायलग 2025 को एक भागको रूपमा भएको थियो। भ्रमणको अन्तिम चरणमा उनले बार्सिलोनाका उद्यमी, लगानीकर्ता र व्यवसायीसँग अन्तर्क्रिया गर्नुभएको थियो। उनले मर्काबाना जस्ता विश्वव्यापी कृषि मोडलहरूको पनि अवलोकन गरेर भारतीय समुदायसँग अन्तर्क्रिया गर्नुभयो। मुख्यमन्त्रीको भ्रमणको उद्देश्य विश्वस्तरीय विकसित मध्य प्रदेशको परिकल्पनालाई बलियो बनाउनु थियो। पत्रकारहरूसँग कुरा गर्दै मुख्यमन्त्री मोहन यादवले उत्पादन बढ़ाउन, रोजगारीका नयाँ अवसर सृजना गर्न र किसानको आय वृद्धि गर्न मध्य प्रदेशका लगानीकर्तासँग धेरै सम्झौता भएको बताउनुभयो। पाकिस्तानको राजधानी इस्लामाबादमा बलुच यकजेहेती समितिको सरकार विरोधी धरनाको आज पाँचौं दिन हो। विरोध प्रदर्शनको नेतृत्व बलुचिस्तानबाट जबरजस्ती गायब गरिएका मानिसहरू अनि समितिका पक्राउ गरिएका नेताका परिवारहरूले गरिरहेका छन्। प्रदर्शनको चौथो दिन प्रदर्शनकारीहरूले पाकिस्तानी अधिकारीहरूले इस्लामाबाद प्रेस क्लब जाने सड़कहरू बन्द गरेको र उनीहरूका परिवारलाई प्रदर्शन स्थलमा पुग्नबाट रोकेको आरोप लगाएका छन्। प्रदर्शनमा सहभागी महिला, वृद्ध वृद्धा र बाल बालिका रहेका छन्। बलुच यकजेहेती समितिले एक सामाजिक सञ्जाल पोस्टमा भनेको छ कि प्रदर्शनमा जारी प्रतिबन्ध र आफ्ना नेताहरूलाई अवैध रूपमा हिरासतमा राख्नु बलोच आवाजलाई दबाउने सुनियोजित प्रयास हो। महिला क्रिकेटमा लण्डनको लर्ड्समा हिज इंग्ल्याण्डले दोस्रो एक दिवसीय क्रिकेट म्याचमा भारतलाई 8 विकेटले पराजित गरेको छ। यसको साथै 3 म्याचको यो श्रृंखला 1-1 को बराबरीमा रहेको छ। भारतले वर्षाद्वारा बाधित म्याचमा पहिला ब्याटिङ गर्दै 29 ओभरमा 8 विकेट गुमाएर 144 रन बनायो, जसको जवाबमा इंग्ल्याण्डले डकवर्थ लुइस नियमको आधारमा 115 रनको लक्ष्य केवल 21 ओभरमा प्राप्त गरेर म्याच जित्न सफल बन्यो। यस श्रृंखलाको तेस्रो अनि अन्तिम म्याच आगामी मंगलबार चेस्टर ले स्ट्रीटमा खेलिनेछ। हंगरीको बुडापेस्टमा पोल्याक इमरे वर्गा जानोस मेमोरियल कुस्ती टुर्नामेन्टमा भारतीय महिलाहरूले हिज एक रजत अनि एक कांस्य पदक जितेका छन्। प्रिया मलिकले 76 किलोग्राम भार वर्गमा रजत पदक जितेका छन् भने एसियाई च्याम्पियन मनिषाले कांस्य पदक जितेका छन्। मौसम विभागले आज केरल अनि तटीय कर्नाटकमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। मौसम विभाग अनुसार आगामी 6 दिनसम्म केरल, कर्नाटक अनि तमिलनाडुमा भारी वर्षा जारी रहनेछ। आगामी 3 दिनको अवधि ओडिशा, छत्तीसगढ़, उप हिमालय पश्चिम बंगाल, असम, त्रिपुरा, अरुणाचल प्रदेश अनि सिक्किममा भारी वर्षा हुने अनुमान रहेको छ। यस महिनाको 24 तारिकसम्म जम्मू कश्मीर, हिमाचल प्रदेश अनि उत्तराखण्ड तथा देशको पश्चिमी भाग र कोंकण, गोवा अनि मध्य महाराष्ट्रमा पनि आगामी 5 दिनको अवधि भारी वर्षाको सम्भावना रहेको छ। आज बिहारमा मेघ गर्जन साथ हल्का वर्षाको सम्भावना पनि रहेको छ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले विश्वमा कुनै पनि शक्तिले भारतलाई आफ्नो मामिलाहरूसित जुझ्नमा निर्देश दिन सक्दैन भनी बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा आध्यात्मिक शिखर सम्मेलनको महत्वमाथि जोड़ दिनुहुँदै यसलाई नशामुक्त भारतको दिशामा एउटा ठूलो पाइला बताउनु भएको छ। संसदको भोलिदेखि शुरू भइरहेको मनसून सत्र अघि सरकारले आज सर्वदलीय बैठक बोलाएको छ। महिला क्रिकेटमा हिज इंग्ल्याण्डले दोस्रो एक दिवसीय क्रिकेट म्याचमा भारतलाई 8 विकेटले पराजित गरेको छ। मौसम विभागले आज केरल अनि तटीय कर्नाटकमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।